बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
तिमीलाई भेट्नु अघिसम्म को थिएँ, तिमीलाई भेट्नु अघिसम्म को थिएँ, सम्झिएँ म मेरो आफै आफ्नो थिएँ। यही सम्झिएर रोइरहेको छु आज, यही सम्झिएर रोइरहेको छु आज। हिजोको दिन म कसैको हाँसो थिएँ, सम्झिएँ म मेरो आफै आफ्नो थिएँ। कसरी भन्न सक्यौ साथ दिएन भनेर, कसरी भन्न सक्यौ साथ दिएन भनेर। म तिम्रो नाइमा नाइ होमा हो थिएँ, सम्झिएँ म मेरो आफै आफ्नो थिएँ। कोही नभएर पनि फरक पर्दैन अब, कोही नभएर पनि फरक पर्दैन अब। हुन त सबैसँग भएर पनि एक्लो थिएँ, सम्झिएँ म मेरो आफै आफ्नो थिएँ। म सागर थिएँ तिमी उत्रिन सकिनौ, म सागर थिएँ तिमी उत्रिन सकिनौ। म तिम्रो प्रेममा यतिसम्म गहिरो थिएँ, तिमीलाई भेट्नु अघिसम्म को थिएँ, सम्झिएँ म मेरो आफै आफ्नो थिएँ। बुटवल रूपन्देही घर हुनुभएका गजलकार सागर सिगदेलको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथमा प्रस्तोता अच्युत घिमिरे उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा आज पनि विभिन्न गजल तथा रात्रिगन्थन शैलीका पत्रहरूको वाचन गर्नेछु। आजको बुलबुल 69औं अङ्क हामीले नेपाली छाप्रोमा सुरु गरेपछि अर्थात् डिजिटल बुलबुल प्रसारण हुन थालेपछि तपाईँका गजल र रात्रिगन्थन शैलीका पत्रहरू हामीलाई प्राप्त भएका छन्। chachapronews chapronews@gmail.com म सुरुमा रसुवाका अनिश नेउपानेको गजलबाट अब कार्यक्रमलाई अगाडि बढाउँछु। फोगटको खान्छन् डकार दिन्छन्, फोगटको खान्छन् डकार दिन्छन्, बेकामे दार्शनिक विचार दिन्छन्। कोही दिँदैनन् आफ्नो चाहिँ छोरी, कोही दिँदैनन् आफ्नो चाहिँ छोरी, बिहे गर्ने सल्लाह हरबार दिन्छन्, बेकामे दार्शनिक विचार दिन्छन्। राहतमा जे पायौ खुसी मनाऊ, राहतमा जे पायौ खुसी मनाऊ, कसले बुट्टा हालेर इजार दिन्छन्, बेकामे दार्शनिक विचार दिन्छन्। बिहे अघि जुन तारा झार्छु अरे, बिहे अघि जुन तारा झार्छु अरे, बिहेपछि बङ्गारा झार दिन्छन्, बेकामे दार्शनिक विचार दिन्छन्। पुरोहितलाई घुस दिनुस् थोरै, पुरोहितलाई घुस दिनुस् थोरै, जिउँदैमा वैकुण्ठ तार दिन्छन्, बेकामे दार्शनिक विचार दिन्छन्। बाको अगाडि मजाक नगर्नुस्, बाको अगाडि मजाक नगर्नुस्, व्यर्थैमा कान बटार दिन्छन्, फोगटको खान्छन् डकार दिन्छन्, बेकामे दार्शनिक विचार दिन्छन्। रसुवाका अनिश नेउपानेको गजल थियो यो, यसलाई वाचन गरेँ मैले। अब मसँग एउटा रात्रिगन्थन शैलीको लेखनी छ। हरिप्रसाद काफ्ले, पोखरा नेपाल उहाँको घर, अहिले रियाद साउदी अरब बस्नुहुन्छ, त्यहाँबाट पठाउनु भएको छ। भावना भनेर पनि लेख्नु भएको छ। बुलबुलका श्रोतालाई पुस्तामा विभाजन गर्ने हो भने सायद म जेनेरेसन अल्फामा पर्छु होला, म बुलबुलको पुरानो श्रोता होइन भनेर लेख्नुहुन्छ। शिक्षा सेवा आयोगको नतिजा प्रकाशन हुँदा राष्ट्रिय दैनिक पत्रिकामा मेरो नाम लेख्ने ठाउँ नपुगेपछि मेरो जीवनकै सबैभन्दा महँगो तर सानो पुस्तक राहदानी बन्यो। त्यही राहदानी बोकेर राजधानीमा मेन पावरलाई 2 लाख बुझाई म आफैले आफैलाई साउदीको मरुभूमिमा बेच्न पुगेँ। कसले भन्छ मेरो देश गरिब छ? साउदी आएपछि रातिको काममा समय काट्न सामाजिक सञ्जाल चलाउँथेँ। त्यही क्रममा एक दिन बुलबुल चरीसँग भेट भयो। त्यसपछि बुलबुल मेरो रातको साथी बन्यो।
एक्लोपनको, थकानको र सम्झनाको साथी। त्यसै कारण म आफूलाई बुलबुलको सबैभन्दा कान्छो पुस्ताको श्रोता भन्न रुचाउँछु। बुलबुल सुन्दै गर्दा मलाई केही लेख्न मन लाग्यो। आज एउटा भावना र गजल लेखेको छु। यदि प्रस्तुत गर्न लायक ठान्नुभयो भने गरिदिनुहोला। उक्त भावना साउदीमा सुख दुःखमा साथ दिने मेरो प्यारो साथी सुमिन तामाङलाई समर्पित गर्न चाहन्छु। साथै यही माघ महिनाको 14 गते उसको जन्मदिन परेको हुँदा हृदयदेखि नै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना अग्रिम रूपमा दिन चाहन्छु। सोल अफ पोखरा, हरिप्रसाद काफ्ले, पोखरा नेपाल, हाल रियाल साउदी अरब भनेर लेख्नुहुन्छ र भावना शीर्षकमा अगाडि बढाउनुहुन्छ। रात निकै छिप्पिसकेको छ। कोठाको एउटा कुनामा मधुरो प्रकाश बलिरहेको छ र बाहिर हावाको सुस्त आवाज मात्र सुनिन्छ। यस्तो बेला मनका ती कुनाहरू खुल्छन् जुन दिनको उज्यालोमा कतै हराउँछन्। एउटा किताबको पानामा आँखा अडिएका छन्। साथीकी माया, कस्तो अचम्मको द्वन्द्व। हामी कहिलेकाहीँ यस्तो सम्बन्धमा बाँधिएका हुन्छौँ जहाँ कुनै ट्याग छैन, कुनै अफिसियल स्ट्याटस छैन। न तिमी मेरो प्रेमिका हौ, न त केवल एक सामान्य साथी, तर पनि मेरो दिनको सुरुवात र अन्त्य तिम्रै विचारबाट हुन्छ। जब म दुःखी हुन्छु मलाई तिम्रो काँध चाहिन्छ, त्यो मित्रता हो। तर जब म तिमीलाई अरू कसैसँग खुसी देख्छु र मेरो मनमा एउटा सानो चिसो पस्छ, सायद त्यो एक्सक्लुसिभिटी खोज्ने माया हो। मित्रतामा अनौठो कम्फर्ट छ जहाँ केही लुकाउनु पर्दैन, तर मायामा एउटा यस्तो डर छ जहाँ सबै कुरा गुम्ने खतरा सधैँ रहिरहन्छ। यो मध्यरातमा चियाको कप समातेर टोलाइरहँदा एउटै प्रश्न मनमा खेलिरहन्छ कि यो सम्बन्धलाई नाम दिनु जरुरी छ कि यो पवित्र कनेक्सनलाई यसरी बिना नै कुनै लेबल बाँच्न दिनु बेस हुन्छ। किताबको पानाले भन्छ, मित्रता प्रेमको एउटा यस्तो रूप हो जसले केही माग्दैन, तर यो मन त मानिसकै हो, यसले कहिलेकाहीँ मेरो मात्र भन्ने अधिकार खोज्दो रहेछ। रातको सन्नाटामा यो अलमल अझै गहिरो हुँदै जान्छ। सायद केही सम्बन्धहरूलाई परिभाषाभित्र कैद नगर्नु नै तिनीहरूको सुन्दरता हो। तिमी मेरो को हौ यसको जवाफ मसँग छैन, तर तिमी मेरो लागि सबथोक हौ भन्ने कुरा यो रातको सन्नाटालाई मात्र थाहा छ। हरिप्रसाद काफ्ले, सोल अफ पोखरा भनेर लेखेर पठाउनु भएको यो पत्र मैले वाचन गरेँ। पत्र सँगसँगै उहाँले गजल पनि पठाउनु भएको छ, अलि लामो मिटरको। संसारकै उत्कृष्ट काव्य भनौँ या मेरो जीवनको सार भनौँ, तिमी नै हौ मेरो खुसी, तिमीलाई नै मेरो संसार भनौँ। हुन त म आज सात समुद्र पारी परदेशमा छु सानो, तर तिम्रो याद बिनाको पललाई म कसरी जिन्दगानी भनौँ। तिमी नै हौ मेरो खुसी, तिमीलाई नै मेरो संसार भनौँ। तिमी छौ र त मेरो जिन्दगी अस्तित्वको केही अर्थ बाँकी छ। तिमी छौ र त मेरो अस्तित्वको केही अर्थ बाँकी छ। तिमी नहुँदा त यो शरीरलाई म केवल एउटा भार भनौँ। तिमी नै हौ मेरो खुसी, तिमीलाई नै मेरो संसार भनौँ। हजारौँ जुनीदेखि खोजिरहेको एउटा सुन्दर सपना हौ, मेरो अँध्यारो जीवनको तिमीलाई नै चम्किलो मुहार भनौँ। चाँडै आउनेछु तिम्रो सामिप्यमा धेरै मायाहरू बोकेर। अहिलेलाई यति बुझ, तिमी नै मेरो मुटुको धड्कन र मुहार भनौँ। संसारकै उत्कृष्ट काव्य भनौँ या मेरो जीवनको सार भनौँ, तिमी नै हौ मेरो खुसी, तिमीलाई नै मेरो संसार भनौँ। यो 5 शेरको उहाँको गजल, जसमा दोस्रो शेरमा चाहिँ काफिया मिलेको छैन। कसरी जिन्दगी भनौँ छ, जिन्दगी र फेरि संसार, भार, सार, अरू मुहार छ, अनि मुहार दुई ठाउँमा आएको छ। त्यो भएर अलिअलि काफियामा र थोरै मिटरमा पनि मिहिनेत गर्नुपर्नेछ। तर निकै राम्रो पत्र पठाउनु भयो हरिप्रसाद काफ्लेले, यसलाई मैले वाचन गरेँ। अब दुम्कीबासबाट काजीको पत्र छ। शान्त रात थियो, गाउँको घर वरिपरि हल्का हावा चलेको थियो। सानो भाइ निदाउन सकिरहेको थिएन। ऊ बारम्बार दिदीलाई बोलाइरह्यो। दिदी, मलाई एक छानी रातको कथा सुनाइदिनु न, भाइले करायो। दिदी मुस्कुराइन्। उनी झ्यालको छेउमा बसेर भनिन्, ठिक छ, आजको रातको कथा तिमीलाई धेरै मनपर्छ। त्यसपछि दिदीले ताराहरूले भरिएको आकाशतिर औँला देखाइन्। एकपटकको कुरा हो, दिदीले बिस्तारै भनिन्, आकाशमा एउटा सानो तारा हराएर गयो। त्यो तारालाई फर्काउन एउटा नानी र त्यसकी दिदी रातभर यात्रा गर्छन्। भाइ दिदीको स्वर सुन्दै सुन्दै चुप लाग्यो। उसका आँखाहरू बिस्तारै बन्द भइरहेका थिए। कथा नसकिँदै भाइ निदाइसक्यो। दिदीले उसको निधारमा हात राखेर बिस्तारै कुर्लिन्, शुभरात सानो भाइ। बाहिर ताराहरू अझै चम्किरहेका थिए, मानौ दिदीले सुनाएको कथालाई नै सुन्दै। दुम्कीबासबाट काजीले पठाउनु भएको पत्र थियो, यसलाई मैले वाचन गरेँ। अब एउटा गजल छ चन्द्रप्रकाश खड्काको। खानै परे ठक्करहरू शिर झुकाई खान्छु बरु, खानै परे ठक्करहरू शिर झुकाई खान्छु बरु, गुलाम हुन जन्मिएको आफै भनी ठान्छु बरु। पढी लेखे अन्तमा त्यही पुग्नै पर्ने भए, पढी लेखे अन्तमा त्यही पुग्नै पर्ने भए, झुटा सपना अँगालेर मुगलानतिर जान्छु बरु, गुलाम हुन जन्मिएको आफू भनी ठान्छु बरु। न त कुनै अर्थ नै छ न त कुनै इज्जत, न त कुनै अर्थ नै छ न त कुनै इज्जत, बेचिदिन यो मार्कसिट आफैसित लान्छु बरु, गुलाम हुन जन्मिएको आफू भनी ठान्छु बरु। आमाको यो काख छोडेर जाने मन त कति छैन, आमाको यो काख छोडेर जाने मन त कति छैन, यो हृदय नमाने नि जबरजस्ती तान्छु बरु, गुलाम हुन जन्मिएको आफू भनी ठान्छु बरु। अफिसर भई सेवा गर्ने बचपनदेखि सपना थियो, रहर अनि सपनाहरू थन्काएर बान्छु बरु, खानै परे ठक्करहरू शिर झुकाई खान्छु बरु, गुलाम हुन जन्मिएको आफू भनी ठान्छु बरु। ठेगाना नखुलाइएको चन्द्रप्रकाश खड्काको गजल थियो यो, यसलाई मैले वाचन गरेँ। अब फेरि अर्को एउटा गजल नै छ मसँग। कालीगण्डकी 2 अर्बेनी गुल्मी घर भई अहिले दक्षिण कोरिया रहँदै आउनुभएका प्रभुले पठाउनु भएको गजल यस्तो छ। कोही त आऊ देशमा सुनौलो बिहान बनेर, कोही त आऊ देशमा सुनौलो बिहान बनेर, उमङ्ग र हाँसो जोड्दै खुसी बुन्ने तान बनेर, ए धोकेबाज प्रेमिका धन्यवाद छ तिमीलाई, ए धोकेबाज प्रेमिका धन्यवाद छ तिमीलाई, तिम्रो वियोग आयो गजलको ज्ञान बनेर, उमङ्ग र हाँसो जोड्दै खुसी बुन्ने तान बनेर, मेरो मृत्युको वरदान माग गर्नेहरूलाई, मेरो मृत्युको वरदान माग गर्नेहरूलाई पनि तथास्तु भन्न मन छ भगवान बनेर, उमङ्ग र हाँसो जोड्दै खुसी बुन्ने तान बनेर, मेरो देशको सिमाना कोर्नु छ रगतले, मेरो दोषको सिमाना कोर्नु छ रगतले, नेपाल आर्मीको कर्मठ जवान बनेर, उमङ्ग र हाँसो जोड्दै खुसी बुन्ने तान बनेर, श्रद्धाञ्जलीको फूल देखेँ उनको हातमा, श्रद्धाञ्जलीको फूल देखेँ उनको हातमा, लाग्यो मै पनि सुतिदिउँ एक चिहान बनेर, कोही त आऊ देशमा सुनौलो बिहान बनेर, उमङ्ग र हाँसो जोड्दै खुसी बुन्ने तान बनेर। कालीगण्डकी 2 अर्बेनी गुल्मी घर भई अहिले दक्षिण कोरिया बस्दै आउनुभएका प्रभुको गजल थियो यो, यसलाई मैले वाचन गरेर सुनाएँ। अब मेरो हातमा रहेको अर्को गजल छ डोटेली भाषामा, डोटेली गजल भनेर पठाउनु भएको छ चक्रमिलन नेपालीले। र त्यो सँगै उहाँले के भनेर लेख्नु भएको छ भने, यो सूचना पनि गजलसँग सम्बन्धित भएकोले बुलबुलबाट प्रसारण गरिदिनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु भन्दै लेख्नुहुन्छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा डोटेली साहित्य प्रतिष्ठानले डोटेली भाषा, कला, साहित्य र संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले डोटेली भाषा गजल प्रतियोगिता दोस्रो संस्करण सञ्चालन गरेको हुँदा सम्पूर्ण मातृभाषा प्रेमीहरूमा सहभागिताको लागि हार्दिक आह्वान गर्छौं। सहभागी हुने इच्छुक गजलकारले आफ्नो प्रतियोगी एक गजलसँगै आफ्नो नाम, ठेगाना, सम्पर्क नम्बर अनिवार्य रूपमा उल्लेख गरी 2082 साल फागुन 3 गते राति 12 बजेभित्र डोटेली साहित्य प्रतिष्ठानको फेसबुक पेजको इनबक्समा पठाइसक्नुपर्नेछ। गजल डोटेली, अछामी, बझाङ्गी, बैतडी, बाजुरेली भाषामा हुनुपर्नेछ। आयोजक डोटेली साहित्य प्रतिष्ठान डोटी। प्रथम पुरस्कार 10,151, द्वितीय पुरस्कार रु 5,151 र तृतीय पुरस्कार रु 3,151 रहेको यो सूचना प्रसारण गरिदिनु भनेर पठाउनु भएको चक्रमिलनले छ डोटीबाट। चक्रमिलनको गजल चाहिँ डोटेली भाषामै छ, यस्तो गजल छ। नछटायै माया जाल मुजाउला, नछटायै माया जाल मुजाउला, तेरा जान्या काल मुजाउला, तमै बस सुख खानी डोटी हुन्छ भन्या, तमै बस सुख खानी डोटी हुन्छ भन्या, मुन्डाइना भाँडा हाली माल मुजाउला, तेरा जान्या काल मुजाउला, सुइना मात्रै दिया इजा म यहाँ छु भनी, सुइना मात्रै दिया इजा म यहाँ छु भनी, एक एक लाउन घाटका छाल म जाउँला, तेरा जान्या काल म जाउँला, खेतीपाती लाया तमी घरै बस दाई, खेतीपाती लाया तमी घरै बस दाई, कसो हुन्छ धैँदेश यही साल म जाउँला, तेरा जान्या काल म जाउँला, कोही पटाउकी सुठन लाया मेरा इजा बुवा, कोही पटाउकी सुठन लाया मेरा इजा बुवा, हान मार बरु झेल हाल मुजाउला, नछटायै माया जाल मुजाउला, तेरा जान्या काल मुजाउला।
डोटेली भाषामा मैले वाचन गरेको यो गजल कस्तो लाग्यो कृपया प्रतिक्रिया पनि दिनुहोला। मैले कोसिस गरेँ, राम्रो गर्नलाई कोसिस गरिरहेको थिएँ, गरेँ। चक्रमिलन नेपालीको गजल र यो गजल सम्बन्धी सूचना प्रस्तुत गरेँ मैले। युट्युब च्यानल नेपाली छाप्रोसँगै तपाईँ यो कार्यक्रम बुलबुल रेडियो जाजरकोट, रेडियो मकवानपुरगढी, सुर्खेतको रेडियो भेरी, काठमाडौँमा रहेको रेडियो काठमाडौँ, बाँकेको रेडियो कोलपुर, हेटौँडा एफएम, रुकुम पश्चिममा रहेको मौराखारा एफएम, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सुनवल, तनहुँको रेडियो ढोरबाराही, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ। अब कमला दाहालको पत्र र गजल छ। 5 खाल 10 काभ्रे पलाञ्चोक उहाँको ठेगाना, अहिले पोर्चुगलबाट पठाउनु भएको छ। लेख्नुहुन्छ, नमस्कार अच्युत दाई, सानो प्रयास गरेको छु, स्थान पायो भने भाग्यशाली हुनेछु। साहित्यप्रतिको माया लाग्छ भन्दैमा काखी च्यापेर न्यानो बनाएर लुकाइराख्न पनि नसकेको हो कि सायद। व्यस्ततासँगै यही बुलबुल सुनेर सानो प्रयास गरेकी छु। नमिलेका कुराहरू मिलाएर पढिदिनुहुनेछ भन्ने झिनो आशाका साथ सल्लाह सुझाव पाऊँ भन्दै सानो रचना भनेर उहाँले पठाउनु भएको रचना यस्तो छ। चिन्ता नलिनु है सानो भनेर गयौ, चिन्ता नलिनु है सानो भनेर गयौ, आउँछु म छिट्टै आउला गनेर गयौ। गर्नु कर्म बुझ्नु मर्म सम्झाउनु छोरालाई पनि, गर्नु कर्म बुझ्नु मर्म सम्झाउनु छोरालाई पनि भन्दै हात हल्लाउँदै ओझेल परेर गयौ, आउँछु म छिट्टै औँला गनेर गयौ। हवाई जहाजका यात्रा खै रहरकी बाध्यता, हवाई जहाजका यात्रा खै रहरकी बाध्यता, निलो चिलगाडीले तिमीलाई समुद्र तरेर गयौ, आउँछु म छिट्टै औँला गनेर गयौ। भाग्य लेख्ने विधाता कलम मसी फरक फरक, भाग्य लेख्ने विधाता कलम मसी फरक फरक, देख्नेलाई वाह छ टिलपिल आँखा भरेर गयौ, आउँछु म छिट्टै औँला भनेर गयौ। दिन बिते महिना बिते बिते वर्ष यसै गरी, दिन बिते महिना बिते बिते वर्ष यसै गरी, साँघुरो यो संसार देश विदेश पढेर गयौ, चिन्ता नलिनु है सानो भनेर गयौ, आउँछु म छिट्टै औँला गनेर गयौ। 5 खाल 10 काभ्रे पलाञ्चोक घर भई अहिले पोर्चुगल बस्दै आउनुभएकी कमला दाहाल बन्जाराको राम्रो गजल, तर अलिअलि मिटरमा चाहिँ मिहिनेत गर्नुपर्ने रहेछ भनेर मैले सुझाव दिन चाहन्छु। कमलाजी, आउँदा दिनहरूमा अझ राम्रो पठाउनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। कमला दाहालको गजलपछि अब एउटा गजल र रात्रिगन्थन शैलीको पत्र छ। लेख्नुहुन्छ, नमस्कार प्रिय दाजु, म डिभिजन वन कार्यालय उदयपुर गाईघाटबाट राप्ती गन्थन गजल पठाएको छु। वाचन हुने आशासहित प्रतीक्षामा छु। नपठाए पठाउँ पठाउँ लाग्ने, पठाए लामो हुने र धेरै लामो भयो भने मिठास नै आउँदैन भनेर लेख्नु भएको छ। नरहरिनाथ गाउँपालिका 5 प्यारो रूप्सा कालीकोट, हाल डिभिजन वन कार्यालय उदयपुर गाईघाट भनेर लेख्नु भएको छ। मैले नाम चाहिँ यहाँनिर देखिरहेको छैन उहाँको पत्रमा। म सधैँ प्रेमियल लेख्न मन पराउने मान्छे आज प्रकृति सम्बन्धी छ भनेर लेख्नु भएको छ। हुन त म कुनै दार्शनिक होइन, न त कवि नै हुँ, तैपनि मलाई प्रकृति मनपर्छ। प्रकृतिमा रमाउन हराउन मनपर्छ। मानवीय सोचको सञ्जीवनी प्रकृतिको काखमा भएको पाइन्छ। भगवान बुद्धले ज्ञान पिपलको रुखमुनि प्राप्त गरे। भगवान शिवको वासस्थान हिमालय पर्वतमा पर्वत श्रृङ्खलाहरूमा अनेकौँ ऋषि महिषीले साधना गरी ध्यानमा लीन भई ध्वनि जगाएर वेददेखि महाकाव्यहरूसम्म रचना गरे। समकालीन ठुल्ठुला दार्शनिकहरू, कविहरू प्रेरणा र जागरणका निम्ति प्रकृतिकै खोजखाजमा जाने गरेको इतिहास पाइन्छ। प्राकृतिक सौन्दर्यको वर्णन मानिसको भावनात्मक कविताले नै गर्दछ। मानिसलाई अलग राखेर प्राकृतिक संरक्षणको पाटोलाई मात्र ध्यान दिँदा हामी निश्चित रूपमा सफल बन्नेछौँ। कुनै हदसम्म बन्दुकको भरमा वा काँडे तारभित्र वन जङ्गल संरक्षण गर्न सकिन्छ होला, तर दीर्घकालीन रूपमा नीति बन्न सक्दैन। जबसम्म प्राकृतिक स्रोत साधन मेरो हो, हाम्रो हो भन्ने मलाई र मेरो परिवारलाई, समुदायलाई यसले कसरी फाइदा पुग्छ भनेर विश्वास जनमानसमा जगाउन सकिँदैन, त्यो बेलासम्म वन जङ्गलको संरक्षण हुन सक्दैन। त्यसैले जनतालाई जिम्मेवारी दिएर एकअर्काप्रति उत्तरदायी बनाऊँ र प्रकृति संरक्षण गरौँ। अतिक्रम नियन्त्रण हुन्छ र प्राकृतिक सन्तुलन कायम राख्न सकिन्छ। त्यसैले रुख रोपौँ, वन जङ्गल जोगाउँ भन्ने सन्देश उहाँले यसमा सँगै राखेर पठाउनु भएको छ र मैले यो रात्रिगन्थन शैलीको सामग्रीलाई वाचन गरेँ र यो सँगसँगै उहाँको गजल पनि छ, यसलाई पनि मैले वाचन गर्छु।
उकाली ओह्राली घाँस दाउरा गरियो, उकाली ओह्राली घाँस दाउरा गरियो, जीवन जिउन अनेक प्रयास गरियो। गरिबको पीडा बुझ्न नसकेर सरकारले परदेशी भएर घाँस बाँस कपास गरियो, जीवन जिउन अनेक प्रयास गरियो। सङ्घर्षको महत्त्व कहिले बुझिन उसले, दुःख पीडा अभाव सबै महसुस गरियो। मुटुमा आगो आँखामा सपना राखेर, मुटुमा आगो आँखामा सपना राखेर तिम्रो बेइमानीप्रति विश्वास गरियो। तिमीलाई म जस्तै बन्न वर्षौँ लाग्नेछ, म आफ्नो बन्न हरेक अभ्यास गरियो। उकाली ओह्राली घाँस दाउरा गरियो, जीवन जिउन अनेक प्रयास गरियो। उहाँको नाम रहेनछ यो पत्रमा, मैले ठेगाना मात्रै वाचन गर्न सकेँ। डिभिजन वन कार्यालय उदयपुर गाईघाटबाट इमेलबाट हामीले कपी गरिसकेको हुनाले नाम चाहिँ यहाँनिर मैले वर्णन गर्न सकिनँ, कृपया माफ पाऊँ। र तपाईँको यो गजलमा चाहिँ काफिया मिलेको छैन नै भन्छु मैले, किनभने सुरुमा घाँस दाउरा छ, त्यसपछि प्रयास अनि कपास अनि महसुस, कतै कुनै पङ्क्ति छुट्न गयो कि कृपया अर्को पटक पठाउँदाखेरि मिलाएर पठाउनु होला भनेर अनुरोध गरेँ। अब अर्को सामग्री छ मसँग, नकुल बस्नेत काजीको दुम्कीबासबाट पठाउनु भएको। पहिलोचोटि घर छोड्दा रातो टिका अझै निधारमै थियो। आमाको आँखा भिजेको थियो, तर म भिज्न नदिने नाटकमै थिएँ। खोक्रो छातीभित्र ठूलो सपना हालेर सानो झोला काँधमा बोकेँ। भारी त झोला थिएन, भारी त मौन थियो। बुबाको हात कठोर देखिन्थ्यो, तर समाउँदा काँपिरहेको थियो। रातले बाटो देखाइरहेको थियो, तर दिशा देखाइरहेको थिएन। गाउँ पछाडि छुट्दै गयो, सहर अगाडि बढ्दै आयो। बीचमा म थिएँ, न पुरै छोरा न पुरै मान्छे। पहिलोचोटि बुझेँ, घर छोड्नु भनेको ठेगाना बदल्नु होइन रहेछ, छाया बदल्नु रहेछ। जहाँ गएँ आमाको सास, बुबाको मौन मेरो पछाडि सधैँ हिँडिरह्यो। रात्रिगान यही हो, निद्राले छोपेको आँखामा जागरामै पीडा गुनगुनाउनु र आफैसँग भन्नु, आज म टाढा छु, तर भित्र कतै अझै आँगनमै छु। दुम्कीबासबाट नकुल बस्नेत काजीले पठाउनु भएको सामग्री वाचन गरेपछि अब म लाग्छु उमेश सुवेदीको सामग्रीतिर। सानो ठिमी भक्तपुर उहाँको घर र त्यहाँबाट पठाउनु भएको छ। अच्छा सर नमस्कार, मलाई तपाईँको कार्यक्रम साह्रै मनपर्छ। अहिले त मेरो छोरी पनि तपाईँको कार्यक्रम सुन्ने गर्छिन्। उनी अहिले कक्षा 12 मा पढ्दैछिन्। छोरीको लागि एउटा गजल पठाएको छु, मिलेमा वाचन गरिदिनु भनेर लेख्नु भएको छ। आत्मनिर्भर बन्न तिमीले धेरै पढ्नुपर्छ ल, आत्मनिर्भर बन्न तिमीले धेरै पढ्नुपर्छ ल, सफलता पाउन कोसिस गर्दै अघि बढ्नुपर्छ ल। उकाली र ओह्राली त जिन्दगीभर आउँछ छोरी, उकाली र ओह्राली त जिन्दगीभर आउँछ छोरी, शिखर चुम्न आफै सगरमाथा चढ्नुपर्छ ल, सफलता पाउन कोसिस गर्दै अघि बढ्नुपर्छ ल। हिरा जस्तै चहकिलो तिमी बन्ने भए, हिरा जस्तै चहकिलो तिमी बन्ने भए, चम्किनलाई कोइला जस्तै जल्नुपर्छ ल, सफलता पाउन कोसिस गर्दै अघि बढ्नुपर्छ ल। म्याराथनमा दौडिनलाई कहाँ सजिलो छ र, म्याराथनमा दौडिनलाई कहाँ सजिलो छ र, पदक जित्न दुई चार पल्ट लड्नुपर्छ ल। आत्मनिर्भर बन्न तिमीले धेरै पढ्नुपर्छ ल, सफलता पाउन कोसिस गर्दै अघि बढ्नुपर्छ ल। सानोठिमी भक्तपुरबाट उमेश सुवेदीले पठाउनु भएको यो गजलमा मिटर मिलेको छैन, कृपया अर्को पटक पठाउँदा मिटर मिल्ने गरी पठाउनुहोला। मैले यसलाई वाचन गर्ने कोसिस चाहिँ गरेँ। गजलको काफिया पनि मिलाउनु भएको छ र गजल लेख्ने शैलीमा पनि ल्याउनु भएको छ, तर मिटर नमिलेको हुनाले पढ्न नै अप्ठ्यारो भएको सायद तपाईँले पनि पक्कै बुझ्नुभयो। आउँदा दिनहरूमा पक्कै पनि राम्रो सामग्री पठाउनुहुन्छ chhapronews@gmail.com भनेर मैले विश्वास गरेँ। यो सँगै बुलबुलमा हामी केही बेर केही सन्देशहरू सुन्छौँ र त्यसपछि बाँकी सामग्रीहरू लिएर फेरि आउनेछौँ।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्।
बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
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 बुलबुल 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 एउटा इरानी चरा।
पाल्पा घुमाएर सम्झनामा खुसियाली पठाउँछौँ। पाल्पा घुमाएर सम्झनामा खुसियाली पठाउँछौँ। पाल्पाको चिनो मेचीकाली महाकाली पठाउँछौँ। आउनुहोस् है एकपल्ट धरतीको स्वर्ग दर्शनमा, आउनुहोस् है एकपल्ट धरतीको स्वर्ग दर्शनमा। सीताकुण्ड मन्दिरमा पूजाको थाली पठाउँछौँ। पाल्पाको चिनो मेचीकाली महाकाली पठाउँछौँ। जुरे खादर रामपुर ताहु हुँदै मदन पोखरासम्मै, जुरे खादर रामपुर ताहु हुँदै मदन पोखरासम्मै रम्बादेवीको आशीर्वाद पनि सङ्गाली पठाउँछौँ। पाल्पाको चिनो मेचीदेखि महाकाली पठाउँछौँ। अवश्य रम्नुहुनेछ रामपुर फाँटको सुन्दर दृश्यसँग, अवश्य रम्नुहुनेछ रामपुर फाँटको सुन्दर दृश्यसँग। बिदा लिएर आउनु केही दिन बसाली पठाउँछौँ। पाल्पाको चिनो मेचीदेखि महाकाली पठाउँछौँ। कता जानुहुन्छ साथी सत्यवतीकी रानी महल, कता जानुहुन्छ साथी सत्यवतीकी रानी महल। बतासे डाँडाबाट श्रीनगरसम्म सम्हाली पठाउँछौँ। पाल्पाको चिनो मेचीदेखि महाकाली पठाउँछौँ। भन्नुहोस् कस्तो लाग्यो पाल्पालीको जन्मभूमि, भन्नुहोस् कस्तो लाग्यो पाल्पालीको जन्मभूमि। कोसेली घरबुनाको ढाका पाल्पाली पठाउँछौँ। पाल्पा घुमाएर सम्झनामा खुसियाली पठाउँछौँ। पाल्पाको चिनो मेचीदेखि महाकाली पठाउँछौँ। पाल्पा रामपुर घर हुनुभएका आफूलाई साहित्यप्रेमी लेख्नुहुन्छ गजलकार शिशिर लम्सालको यो गजल वाचनसँगै तपाईँलाई बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा फेरि पनि मैले स्वागत गरेँ। हामी बुलबुलमा आज पनि सदा झैँ तपाईँका पत्र तथा रात्रिगन्थन शैलीका सामग्रीहरूको वाचन गरिरहेका छौँ। यसै क्रममा मैले अब वाचन गर्ने सामग्रीमा एउटा गजल छ र यो गजल प्रकाशजङ शाही ठकुरीले बनगाडको पिण्डे नगरपालिका दारिमचौर सल्यान घर भई अहिले युकेबाट पठाउनु भएको छ। लेख्नुहुन्छ, नमस्कार प्राविधिक दाई र कार्यक्रम सञ्चालक दाई, आज फेरि एउटा गजलसहित उपस्थित भएँ। यता लन्डनमा अति नै चिसो छ, अहिले प्राय चिसो नै हुने गर्छ यता पनि, तर अहिले अधिक नै छ, त्यता पनि चिसो बढिरहेको होला भन्दै लेख्नुहुन्छ, मसानघाटले सोध्यो किन यति भारी मन बोकेर आयो, मसानघाटले सोध्यो किन यति भारी मन बोकेर आयो, आँसुको भिडमा बाँच्दा पनि किन मृत्यु रोजेर आयो, सपना धेरै जले यहाँ खरानी बनेर उड्दा रहेछन्, सपना धेरै जले यहाँ खरानी बनेर उड्दा रहेछन्, जिन्दगी जित्ने हतारमा किन आफूलाई हारेर आयो, आँसुको भिडमा बाँच्दा पनि किन मृत्यु रोजेर आयो, आफन्त साथी आफै सबै यहाँ बराबर देखिए, पद र पैसा छोडेर खाली हात किन डराएर आयो, आँसुको भिडमा बाँच्दा पनि किन मृत्यु रोजेर आयो, जीवनको सत्य बोल्छ यहाँ आगोभन्दा पनि तातो, बाचुन्जेल नसुनेको कुरा यहाँ आएर किन सुनेर आयो, मसानघाट मौन छ तर धेरै कथा बोल्छ सधैँ, अन्त्य यही हो थाहा हुँदाहुँदै किन ढिलो बुझेर आयो, मसानघाटले सोध्यो किन यति भारी मन बोकेर आयो, हाँसोको भिडमा बाँच्दा पनि किन मृत्यु रोजेर आयो। प्रकाशजङ शाही ठकुरी बनगाडको पिण्डे नगरपालिका 7 दारिमचौर सल्यान उहाँको घर, अहिले युके बस्दै आउनुभएको छ। उहाँले पठाउनु भएको गजल राम्रो छ, भावनाका हिसाबले पनि शब्दहरू पनि बनोट राम्रोसँग गर्नुभएको छ, तर काफियाहरूमा चाहिँ मैले चित्तै बुझाउन सकिनँ, किनभने डराएर गर्दाखेरि कता कता नसुनिएको नबुझिएको त्यति प्रष्ट नभएको जस्तो भयो र कतिपय ठाउँमा तपाईँको मिटर पनि मिल्न गएको छैन। यति चाहिँ सुझाव मैले दिएँ। अब पालो शङ्कर खनालको, ठेगाना अछाम जिल्लाको साँफेबगर र हाल पूर्वी नवलपरासीबाट।
लेख्नुहुन्छ, सानो हुँदादेखि नै रेडियो सुन्ने र साहित्य मन पराउने मान्छे। सुरुवाती दिनमा कार्यक्रम सुन्न धेरै गाह्रो थियो। त्यो बेला आमाले लुकाएर राखेको पैसा लिएर रेडियोमा लाग्ने सेल किनेर ल्याएको र त्यस्तो गर्दा आमाको हातबाट नराम्रोसँग पिटाइ खाएको हिजो जस्तो लाग्छ। त्यो समय गाउँमा विद्युत पुगेको थिएन। स्कुलको गृह कार्य सकेर कार्यक्रम आउने दिन रेडियोको इरेलमा तारा जोडी लामो बनाई राम्रोसँग सुन्न दिउँसो नै तयार गरी सुन्ने गरिन्थ्यो। प्रविधिको विकाससँगै अहिलेसम्म आउँदा युट्युबबाट जति बेला मन लाग्यो काम गर्दै होस् कि फुर्सद हुँदा नछुटाइकन कार्यक्रम सुन्ने बुलबुलको एउटा असल साथी भएको छु। जोखिम निजी जिन्दगी 156 जोखिम निजी जिन्दगी भनेर लेख्नु भएको छ र यति मात्र लेखेर शङ्कर खनालले पठाउनु भयो। उहाँको घर अछाम जिल्लाको साँफेबगर र अहिले पूर्वी नवलपरासीबाट पठाउनु भएको थियो। यसलाई उहाँले शीर्षक दिनुभएको छ हिजोदेखि आजसम्म बुलबुलको साथी म भनेर। धेरै धेरै धन्यवाद शङ्कर खनालजी, यसरी नियमित साथी हुनुभएकोमा। तपाईँको रेडियो संस्मरण सुन्दैखेरि रमाइलो लाग्यो। हामी सबैको एउटा न एउटा अनुभव छ रेडियोसँग। तपाईँले पनि बुलबुल मात्रै पर्दैन, अरू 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 कार्यक्रम पनि कुन कार्यक्रम कसरी सुन्नुहुन्थ्यो जस्ता कुराहरू लेखेर पठाउनु भयो भने पक्कै पनि हामीलाई यो चौतारी, यो नेपाली छाप्रोमा बसेर कहिलेकाहीँ रेडियो कार्यक्रमका कुराकानी गर्न मजा आउँछ, किनभने यो एउटा अडियो पडकास्ट नै बनिरहेको छ अचेल निरन्तर रूपमा बुधबार बेलुका 9 बजेदेखि सुरु हुने कार्यक्रम। यति जानकारी गराएर अब म एउटा गजलतिर लाग्छु। ओक्लाहोमा सिटी, ओक्लाहोमा अमेरिकाबाट नरेश भण्डारीले पठाउनु भएको गजल यस्तो छ। भुलिएका क्षणहरू सम्झनामा आए, भुलिएका क्षणहरू सम्झनामा आए, हराएका क्षणहरू सम्झनामा आए, अकस्मात भेटिएर एकैचोटि दुवैजना लजाएका क्षणहरू सम्झनामा आए, हराएका क्षणहरू सम्झनामा आए, झुकाएर परेली नजरको इसाराले बोलाएका क्षणहरू सम्झनामा आए, हराएका क्षणहरू सम्झनामा आए, नमानेर सङ्कोच तिमीसँग मेरा अधर रमाएका क्षणहरू सम्झनामा आए, हराएका क्षणहरू सम्झनामा आए, कसिएर दुवैजना एकअर्कालाई अङ्गालोमा समाएका क्षणहरू सम्झनामा आए, भुलिएका क्षणहरू सम्झनामा आए, हराएका क्षणहरू सम्झनामा आए। नरेश भण्डारीले ओक्लाहोमाबाट पठाउनु भएको गजल थियो यो, यसलाई वाचन गरेँ मैले। अब प्रकाश अधिकारीले इलाम नगरपालिका 4 इलामबाट पठाउनु भएको छ। नमस्कार, बुलबुल केही अङ्कदेखि निरन्तर सुन्दैछु। पहिला रेडियोमा धेरै सुन्थेँ, बीचमा केही समय टुट्यो। तपाईँको आवाजसँग पुरानो परिचय छ। श्रुति सम्वेकमा पहिलो पटक तपाईँको आवाजमा कृष्ण धरावसीको झोला कथा सुनेको थिएँ। त्यसपछि आवाज मन परेर सधैँ सुनिरहन्थेँ। आज पहिलो पटक गजल पठाएको छु, प्रसारण भए आभारी हुनेछु भन्दै इलामबाट प्रकाश अधिकारीले पठाउनु भएको गजल यस्तो छ। दुनियाँदारी चलेको छ छलमा के गर्नु, दुनियाँदारी चलेको छ छलमा के गर्नु, सकिँदा तागत भरिँदैन भलमा के गर्नु, प्राण दिनेले पनि प्राण लिएको छ यहाँ, अस्तित्व सदा रहँदैन जलमा के गर्नु, सकिँदा तागत भरिँदैन भलमा के गर्नु। आमाले पछ्यौरीले पीठमा बाँधेर हुर्काइन्, आमाले पछ्यौरीले पीठमा बाँधेर हुर्काइन्, झुन्डिन खोज्छ प्रेमिकाको सलमा के गर्नु, सकिँदा तागत भरिँदैन भलमा के गर्नु। कमाई इमानको होस् रमाई शानको होस्, कमाई इमानको होस् रमाई शानको होस्, इज्जत पुग्दा सडकको ढलमा के गर्नु, सकिँदा तागत भरिँदैन भलमा के गर्नु। बिना मोलको मेहनत छ लगानी किसानको, बिना मोलको मेहनत लगानी छ किसानको, सरकार आशा रहँदैन फलमा के गर्नु, सकिँदा तागत तरिँदैन भलमा के गर्नु। सजाय निर्दोष भोगिरहन्छ कानुन अन्धो छ, सजाय निर्दोष भोगिरहन्छ कानुन अन्धो छ, दोषी नै जित्छ राजनीतिको बलमा के गर्नु, सकिँदा ताकत तरिँदैन भलमा के गर्नु। साथ कसरी दिन्छु भनौँ जुनीभर तिमीलाई, साथ कसरी दिन्छु भनौँ जुनीभर तिमीलाई, सकिन्छ जीवन नसोचेको पलमा के गर्नु, दुनियाँदारी चलेको छ छलमा के गर्नु, सकिँदा ताकत भरिँदैन भलमा के गर्नु। प्रकाश अधिकारीले इलाम नगरपालिका 4 इलामबाट पठाउनु भएको गजल थियो यो, यसलाई मैले वाचन गरेँ। अब अर्घाखाँची घर भई अहिले दुबई बस्दै आउनुभएका पारस खनालको सामग्री छ।
पारस खनालले गजल पनि र थोरै लेख्नु भएको छ। अच्युत घिमिरे सर र देश विदेशमा रहनुभएका सम्पूर्ण बुलबुलियन मित्रमा न्यानो अभिवादन। म गजलका प्राविधिक पक्ष र शिल्पमा पूर्ण पोख्त छैन, तर आफ्ना भावनालाई शब्दको माध्यमबाट पोख्ने प्रयास गरिरहन्छु। अभिव्यक्तिमा निखार भयो भने मात्र पाठक र श्रोताको मन जित्न सकिन्छ भन्ने कुरामा म सचेत छु। समय अभावका कारण कार्यक्रम लाइभ सुन्न नपाए पनि डाउनलोड गरेर बुलबुलसँग जोडिने गरेको छु। आज एउटा गजल पठाएको छु। यो रचना वाचन योग्य लाग्यो भने कार्यक्रममा सुन्न पाऊँ भनेर पठाउनु भयो। एक्लै भएछ गाउँ यहाँ, एक्लै छ चौतारो पनि। एक्लै भएछ गाउँ यहाँ, एक्लै छ चौतारो पनि, सुक्दै गएछ घरमुनतिर पानी आउने धारो पनि। बनमारा र सिस्नु पलाए टारी झर्ने बाटोभरि, बनमारा र सिस्नु पलाए टारी झर्ने बाटोभरि, देख्दिन खै साँझ बिहान परिराख्ने तुसारो पनि, सुक्दै गएछ घरमुनतिर पानी आउने धारो पनि। चिरबिर गर्ने चरी हराए हुन्न अब फुरुङ्ग मन, चिरबिर गर्ने चरी हराए हुन्न अब फुरुङ्ग मन, उदेक लाग्छ देख्दाखेरि बिस्तारी यो तगारो पनि, सुक्दै गएछ घरमुनतिर पानी आउने धारो पनि। भूत चढ्यो बिलासीको केटाकेटी उमेरैमा, भूत चढ्यो बिलासीको केटाकेटी उमेरैमा, व्यर्थ लाग्छ गाउँ छोड्ने उबेलाको चटारो पनि, सुक्दै गएछ घरमुनतिर पानी आउने धारो पनि। खिया लाग्यो ढोकाका ती साँचो अनि बार्दलीमा, खिया लाग्यो ढोकाका ती साँचो अनि बार्दलीमा, भत्किएछ आँगनीमा ढुङ्गाको छापको गाह्रो पनि, एक्लै भएछ गाउँ यहाँ, एक्लै छ चौतारो पनि, सुक्दै गएछ घरमुनतिर पानी आउने धारो पनि। अर्घाखाँची घर भई अहिले दुबईबाट पठाउनु भएको पारस खनालको गजल यो, यसलाई मैले वाचन गरेँ। अब मसँग अर्को सामग्री छ। महेन्द्र आचार्य कान्छो प्रेमी लेख्नुहुन्छ उहाँले आफूलाई, डेनभर कोलोराडोबाट पठाउनु भएको छ। स्थायी घर पाल्पा झडेबा मलेवासबाट उहाँको घर हो भने अहिले डेनभर कोलोराडोबाट पठाउनु भएको छ। उहाँले लेख्नुहुन्छ, अच्युत दाई नमस्ते, अलि पृथक रचना पठाएँ मैले। नारायण वाग्ले दाईको पल्पसा क्याफेको कविताले मेरो मन प्राण सबै छुन्छ। तपाईँले वाचन गरेको त्यो पाठले मलाई धेरै पटक रुवाएको छ। ओरिजिनल क्रिएटर म नारायण दाईलाई नै दिन्छु। यद्यपि मेरो रचना स्तर उहाँको 1% पनि छैन, तर मैले मेरी छोरी जो भर्खर 13 वर्ष लागिन् अनि उनी कहिले मेरो जन्म गाउँ गएकी छैनन्, मैले उनको लागि कवितात्मक शैलीमा लेखेको छु। हजुरको त्यो एक क्लिप सोसियल मिडियामा अति पपुलर छ। अलि दुःख दिएँ मैले, मेरो आफ्नो लागि यस्तो गरिदिनु भन्नु पर्यो, तर गरिदिनु भयो भने म धेरै खुसी हुनेछु भनेर उहाँले पठाउनु भएको सामग्री अब वाचन गर्छु। यस्तो छ। देखाउनु छ तिमीलाई मेरो जन्मगाउँ श्रीनगरको डाँडा, प्यारो माडी फाँट, रूप्सेको उकालो, देउरालीको साँझ, लैजान्छु म तिमीलाई देवगिरको बेजोड पथ, हिमालको विशाल अँगालोले समेटेको आकाश, तारेभिरको सिउँदो, धुलो उड्ने बाटो, गुराँसका जङ्गल, झडेवा फाँट, स्मृतिका रङ्गीन चित्र, देउताहरूको बास, लैजान्छु म तिमीलाई डाँडा पारीको गाउँ, रहबासको झरना, गोठादीको खोला चराको त्यो सुसेलाई, पहाडहरूको काख, त्यो गाउँको किसान मावि, मिना दिदीको कक्षा, टिनको थोत्रो छाना, मेरो पूज्य गुरु संस्कारको दीक्षा वंशको त्यो कथा, सूर्यको पहेँलो किरण, खेतको आफ्नै कथा, हावाले बोकेको बाल्यकाल, मिठो गीतको भाका, ढल्केका बाटोहरू, काँक्रे ढुङ्गाले सजिएका पर्खालहरू, चिसो पाइलामा साँझको गुनगुनाहट, हिउँले छोडेको माटोको काँचो गन्ध, मेरो पहिलो डर, मेरो पहिलो साहस, मेरो पहिलो माया, जीवनका पृष्ठहरूमा गहिरो अक्षर जस्तो। अभिभावक जस्तै उभिएका पहाड, घाँसे डाँडाले सम्झाउने मेरो हाँसो, मेरो रुहाई, मेरो पहिलो सपना र पहिलो सिकाई, बुढा काठका घरहरूले झ्यालबाट हरेक बिहान सुनाउने पुराना गीत, खोलाले अझै बगाइरहेको पहिलेकै पुस्ताका आशा र मौन मूल्यहरू, त्यो गाउँको हावा जसले पातमा लेख्ने इतिहास, हरेक घाँसमा भर्ने प्रेम आकाशले सुनाउने साँझ बिहानको मौन कथा, ती साउने झरी अनि मकैका पात जुनले धोएका ती रङ्गीन रात। त्यही सानो बोटको छायामुनि मैले बुनेको पहिलो सपना, साँचेर राखेको पहिलो विश्वास, हरेक दिन त्यहीँ सिकेको सिकाई, धैर्य, माया, जीवन अनि कल्पना। तर कसैले भन्थ्यो उसले माया मार्यो, हुर्केको माटो बिर्स्यो अनि प्रीति सार्यो, उसले बसाइँ सर्यो, हाम्रो माया मर्यो। जता पनि भेटिन्छन् बसाइँ सर्नेहरू, कता पुगे पुगे माया मार्नेहरू। आज जब म यहाँ उभिन्छु, मेरो मन आफूमा छैन, त्यो मन्दिर, ती बाटो, त्यो माटो, ती खोलाहरूमा अडिएको छ। एक दिन तिमी पनि तिनैलाई आफ्नै भान गर्दै अँगाल्नेछौ, ती पहाडहरू साक्षी छन् मैले गरेका बाचा, ती खोलाहरू दर्शक छन् मैले पौडेको आशा, ती हावाहरू साक्षी छन् मेरो सङ्घर्षको गाथा, ती रुखहरू गाउँछन् सृजनाको कथा। लैजान्छु म तिमीलाई मेरो जन्म गाउँ, पहाडहरूको काख, मोती फुल्ने ठाउँ। धन्यवाद। डेनभर कोलोराडोबाट पठाउनु भएको स्थायी घर झडेवा पाल्पा मलेवास हुनुभएको कान्छो प्रेमी महेन्द्र आचार्यको यो रात्रिगन्थन शैलीको पत्र वाचन गरेँ। अब गजलको पालो। मण्डन देउपुर नगरपालिका 1 काभ्रे घर भई अहिले काठमाडौँको बौद्ध बस्ती आउनुभएका सुमन घिसिङको गजल यस्तो छ। आज समय समयसँग खुसी छैन, आज समय समयसँग खुसी छैन, मान्छे मान्छेसँग पनि त खुसी छैन। तिमी कति गुनासो मात्र गर्छौ, तिमी कति गुनासो मात्र गर्छौ। ईश्वर ईश्वरसँग पनि खुसी छैन, मान्छे मान्छेसँग पनि त खुसी छैन। चिनाउन सागरलाई पानी चाहिने, किन समुद्र समुद्रसँग खुसी छैन। सन्तान नभएपछि दम्पति चिन्तामा, छोराछोरीका लाभ हुने नै खुसी छैन। धनी कसरी बन्छ सोचिरहन्थ्यो गरिब, आज धन भएर पनि ऊ खुसी छैन। तिमी बाहेक केही चाहिँदैन भन्थ्यौ, आज म पाएर पनि तिमी खुसी छैन। आज समय समयसँग खुसी छैन, मान्छे मान्छेसँग पनि त खुसी छैन। सुमन घिसिङको मैले गजल भनेर त वाचन गरेँ, तर गजलको काफियाहरू यसमा बन्न सकेको छैन। सुमनजी, तपाईँले धेरै पछि पठाउनु भएको थियो र फेरि काफियाहरू चाहिँ छोडेर पठाउनु भएछ। अर्को पटक पक्कै पनि मिलाएर पठाउनुहुन्छ भनेर मैले अनुरोध गरेँ। सुमन घिसिङको यो सामग्रीसँगै अब बुलबुलको हामी अन्त्यतिर आइपुगेका छौँ। CHHAPRONEWS chhapronews@gmail.com तपाईँले बुलबुलका लागि सामग्री पठाउन सक्नुहुन्छ। मैले यति अनुरोध यहाँनिर गरेँ र हामी हरेक बुधबार 9 बजेपछि प्रस्तुत हुने, नेपाली छाप्रोमा प्रस्तुत हुने र सँगसँगै तपाईँले विभिन्न रेडियो स्टेसनहरूबाट पनि सुन्न सकिने कार्यक्रम बुलबुलमा तपाईँले पठाएका सामग्रीहरूलाई प्रस्तुत गर्छौँ। अब आजको कार्यक्रमको अन्त्यमा हामीले आज राम्रो लागेका गजल मात्रै होइन, रात्रिगन्थन पनि कुन कुन उत्कृष्ट लागे त आजको कार्यक्रमभित्र भनेर निर्णय दिने समय भएको छ। आज वाचन भएका सामग्रीबाट 69औं बुलबुलको अङ्कमा मैले वाचन गरेका मध्येको गजलमा मलाई राम्रो लागेको, आज धेरैजसो गजलहरू चाहिँ नियममा नभएकै गजल बढी वाचन भए, सिक्दै गरेको अथवा सिकिसकेकाहरूको पनि कतिपय ठाउँमा काफिया रदिफहरू बिग्रिएको गजलहरू प्रस्तुत गऱ्यौँ हामीले। सिक्नेका लागि पनि र जानिसकेकाहरूका लागि पनि बुलबुल साझा चौतारो हो सधैँ भन्दै आएको छु मैले। यी मध्येको मलाई राम्रो लागेको, यसमा चाहिँ रदिफ काफियामा खोट लागेको छैन मलाई, एउटा गजल अर्घाखाँची घर भई अहिले दुबईबाट पठाउनु भएको पारस खनालको गजल आजको कार्यक्रममा विजयी बनेको छ र तपाईँले पुरस्कार जित्नुभएको छ। पुरस्कार प्रशान्त उप्रेती भुइँ मान्छेले फ्रान्सबाट स्थापना गर्नुभएको कोषबाट हामीले दिन्छौँ। स्वर्गीय प्रकाश उप्रेती र स्वर्गीय स्वीकृति उप्रेतीको स्मृतिमा बुलबुल कम्युनिकेसन श्रव्य पुरस्कार भन्ने गरेका छौँ। श्रव्य पुरस्कार भन्दा पनि यसलाई बुलबुल कम्युनिकेसनको तर्फबाट हामीले संयोजन गरेर प्रदान गर्ने पुरस्कार पारस खनालले 1000 नगद जित्नुभएको छ भने रात्रिगन्थनका लागि डेनभर कोलोराडोबाट पठाइएको पत्र, जुन मैले पछिल्लो चरणमा वाचन गरेँ, जडेवा पाल्पा मलेवासका महेन्द्र आचार्यलाई प्रदान गरिएको छ। यहाँहरू दुवैलाई हार्दिक बधाई छ। हवस् त, अब अर्को दिनसम्मका लागि प्राविधिक साथी र म प्रस्तुता अच्युत घिमिरे बिदा हुँदैछौँ। जाँदा जाँदै मेची नगरका कमल पौडेलको गजल वाचन गर्दै शुभरात्रि भन्छौँ। मेरो प्रेमको बदलामा तिमीले पनि प्रेम पठाउन जरुरी छैन। मेरो प्रेमको बदलामा तिमीले पनि प्रेम पठाउन जरुरी छैन। म कोशी तिमी बङ्गालको खाडी केही फर्काउन जरुरी छैन। तिमी अन्धी नै भइदिएकी भए बरु संसार देखाउन सक्थेँ। तिमी नदेख्ने भइदिएकी भए बरु संसार देखाउन सक्थेँ।
आँखा चिम्लिरहनेलाई कुनै दृश्य वर्णन सुनाउन जरुरी छैन। म कोशी तिमी बङ्गालको खाडी केही फर्काउन जरुरी छैन। प्रेममा नाडी काट्छ छोरो, जीवनको भिख माग्छिन् आमा। प्रेममा नाडी काट्छ छोरो, जीवनको भिख माग्छिन् आमा। बा जङ्गिन्छन् छाडिदिए यो नालायकलाई बचाउन जरुरी छैन। म कोशी तिमी बङ्गालको खाडी केही फर्काउन जरुरी छैन। पक्का भयो प्रिया तिमीले खेती नै गरिरहेकी छेउ यादहरूको। पक्का भयो प्रिया तिमीले खेती नै गरिरहेकी छेउ यादहरूको। वर्षौं भयो बिन्ती छ अबबाट मेरा लागि फलाउन जरुरी छैन। मेरो प्रेमको बदलामा तिमीले पनि प्रेम पठाउन जरुरी छैन। म कोशी तिमी बङ्गालको खाडी केही फर्काउन जरुरी छैन।
बुलबुल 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 बुल एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।